तपाईँ भावुक हुनुभयो त।
अब सानैबाट अब बा मम्मीको अब माया नपाएपछि अब त्यस्तै हुन्छ। हजुरआमाले हुर्काइरहनु भएको छ, बा मम्मीले चाहिँ हेर्नुहुन्न।
हजुर,
त्यही सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छरको घाँसै काटने आसी आसी म क्यारी हाँसुला निरिमया तिमी नहाँसी।
तपाईँलाई चाहिँ एकदमै सङ्घर्ष गरेर पाल्नु भएको छ। तपाईँलाई मात्र होइन, दुई दुईटा चाहिँ छोराको छोरीलाई चाहिँ पाल्नु भएको छ होइन। त्यो आमाको लागि, हजुरआमाको लागि त केही गरेर देखाउन मन छ होला नि तपाईँलाई है?
हजुर छ, उहाँलाई खुसी भएको देख्न चाहन्छु।
उहाँलाई चाहिँ खुसी बनाउने चाहिँ मन चाहिँ छ है।
हजुर। आफ्नै सम्झी तन दिए मन दिए, दुनियाँलाई दुनियाँलाई मेरै हो भन्दिए, दियौ आँसु तिमीले जुनी जुनी रुन पुग्ने भो। हिजो रुँदै साथ माग्यौ बस्न दिए दिलैमा, आखिर आज यही मेरो मुटु दुख्ने भो।
सबैलाई नमस्कार दर्शक महानुभावहरू, म तपाईँकै कार्यक्रम प्रस्तोता विजय बस्याल। दर्शक महानुभावहरू, यति बेला तपाईँ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ हेर्दै अनि सुन्दै गर्नुभएको छ। यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा रहेको अर्घामा हामी आइसकेका छौँ। अर्घामा आइसकेपछि तपाईँले सामाजिक सञ्जाल फेसबुक यात्रा तत्रमा तपाईँले सुनिसक्नु भएको छ। हाम्रो अन्जली बहिनीको त्यो आवाज तपाईँले सुन्नु भएको छ। त्यही अन्जली बहिनीलाई भेट्नको लागि आज हामी अर्घाखाँची जिल्लाको यो जुन अर्घामा रहेको राजुपानीसम्म हामी आइसकेका छौँ। ठिक छ, म ढिला नगरिकन म बहिनीसँग परिचयात्मक कार्यक्रम गर्न गइरहेको छु। के छ बहिनी, आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
हाम्रो दर्शकलाई हजुरको परिचय गरिदिनुहोस् है।
नमस्कार, मेरो नाम अन्जली विश्वकर्मा। मेरो घर चाहिँ अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अर्घा राजुपानीमा पर्छ। म चाहिँ अर्घा राइश्वरको श्री अर्घा रसाल माध्यमिक विद्यालयको क्लास 10मा अध्ययन गर्छु।
ठिक छ, के छ अन्जली बहिनी, के कस्तो अवस्थामा हुनुहुन्छ, के कसरी चाहिँ दिनचर्या बिताइरहनु भएको छ आजभोलि?
अब दिनचर्या भन्दा पनि अब घर अब यस्तो घाँस दाउरा घरासी काम गर्दै।
घाँस दाउरा वनपात गर्दै चाहिँ चलाउनु भएको छ होइन?
हजुर।
ठिक छ, हाम्रो दर्शक श्रोता तपाईँको त्यो गीत अथवा तपाईँको त्यो प्रतिभा सुन्नको लागि आतुर हुनुहुन्छ। ठिक छ, सुनाइदिनुहोस् एउटा, त्यसपछि अन्य कुरा गरौँला।
सपनीमा देखेर हिजो, देखेर हिजो, रुँदा रुँदै हो नि रेशम सिरानी खोल भिजो, सुनको पूर्व पर्यो कि सधैँ लेकमा हो नि रेशम रमाउने
दर्शक महानुभावहरू, तपाईँले आवाज सुन्नुभयो त कस्तो लाग्यो? हामी तपाईँलाई कमेन्ट बक्स खुल्ला गरिसकेका छौँ। कमेन्ट बक्समा आएर तपाईँले कमेन्ट गरिदिनुहोस्। हामीले तपाईँको कमेन्टको आधारमा अन्जली बहिनीको अन्य भिडियोहरू पनि बनाउनेछौँ। ठिक छ, यति बेला हामी अन्जली बहिनीसँग मिठा मिठा कुराकानीसँगै बहिनीको प्रतिभा लिइरहेका छौँ। एकदमै मिठो चाहिँ गीत गाउनुहुन्छ है।
हजुर,
यो यति मिठो गीत गाउनको लागि चाहिँ हाम्रो अन्जली बहिनीले चाहिँ कहाँबाट सिक्नुभयो?
यो त आफै सिकेको, सानैबाट गीत गाइरहेको थिएँ, त्यो भएर आफै सिकेको घरमा।
हजुर, आफै सिक्नुभयो होइन, आफ्नै प्रयासबाट चाहिँ यति मिठो चाहिँ गीत गाउनुहुन्छ होइन।
हजुर हजुर
यति मिठो गीत गाउन चाहिँ सक्दो रहेछन् है मान्छेहरू।
हजुर, सक्दो रहेछ।
ठिक छ, कति क्लासमा चाहिँ पढ्नुहुन्छ भन्नुभयो अरे?
अहिले म 10 क्लासमा पढ्छु।
10 क्लासमा चाहिँ पढ्नुहुन्छ है।
हजुर
मिठो चाहिँ गीत गाउनुहुन्छ होइन।
हजुर।
ठिक छ, हामी कुराकानी गरिरहेका छौँ, अर्को गीत पनि सुनाउनुहोस् अनि त्यसपछि।
दरिलो काम नगरे आमा हो, दरिलो काम नगरे आमा, जाँदैछु पराई घर, रिमाई सुनि मायालाई, सुनि मायालाई सँगै काटमला जुनी मायालाई, सुनि मायालाई सँगै काटमला जुनी मायालाई, ए सँगै काटमला जुनी मायालाई।
दर्शक महानुभावहरू, तपाईँले आवाज सुनिरहनु भएको छ। हामीले बहिनीसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी बहिनीले चाहिँ एकदमै गीत चाहिँ गाउनुहुन्छ। तपाईँले गीत गुनगुनाउँदै गर्दा कुन कुन समयमा चाहिँ गीत गुनगुनाउनुहुन्छ?
मेलापात गर्दा, घरमा अब अरू काम अन्य काम गर्दा,
अरू काम भन्नाले अन्य के काम गर्नुहुन्छ त्यस्तो?
अब घरासी, अब भाँडा माझ्ने भित्रबाट नि काम गर्दा।
घरायसी काम गर्दा, उकाली ओह्राली गर्दा, घाँस दाउरा गर्दा चाहिँ गाउनुहुन्छ गीत होइन।
हजुर।
तपाईँले गीत गाउँदै गर्दा छरछिमेकी इष्टमित्रहरूले, आफन्तहरूले के कस्तो चाहिँ सल्लाह सुझाव दिनुहुन्छ अन्जली बहिनी?
अहिलेसम्म त अब दिनुभएको छैन, घरको आमाले चाहिँ दिनुहुन्छ।
हजुर, के भन्नुहुन्छ आमा बाबाले, कतिको चाहिँ सपोर्ट गर्नुहुन्छ घर परिवारबाट?
बाबाले त अब उहाँ बाबाको त अब थाहा भएन, हजुरआमाले चाहिँ सपोर्ट दिनुहुन्छ।
हजुरआमाले सपोर्ट गर्नुहुन्छ है।
हजुर।
घरमा को को हुनुहुन्छ बहिनी?
घरमा त अब 3 आमा छोरी छौँ भनौँ।
तिन आमा छोरी चाहिँ हुनुहुन्छ होइन।
हजुर।
ठिक छ, बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा मम्मी चाहिँ अब इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। छोरीले यति मिठो चाहिँ गीत गाउनुहुन्छ, यो तपाईँको यो गीत अथवा यो भिडियो हेर्नुभयो भने पनि बाबा आमालाई चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
अब भन्नुपर्दा अब उहाँहरूले अब मलाई अब सानैबाट जो गर्नु भएन, सपोर्ट दिनु भएन, अब मलाई हेर्नु भएन, अब उ गर्नु भएन, अब जस्तो भए पनि छोरीलाई अब माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला, भिडियो हेर्नुहोला भन्नुहुन्छ होइन।
हजुर।
ठिक छ, गाह्रो मान्नु भएको हजुरले,
होइन त्यस्तो
तपाईँ भावुक हुनुभयो त।
अब सानैबाट अब बा मम्मीको अब माया नपाएपछि अब त्यस्तै हुन्छ। हजुरआमाले हुर्काइरहनु भएको छ, बा मम्मीले चाहिँ हेर्नुहुन्न, त्यही हो।
हजुर, बाबा मम्मी चाहिँ कति वर्ष भयो बाबा मम्मी इन्डिया बस्न लागेको?
अब हजुरआमाले भन्नुहुन्छ कि 14-15 भनौँ वर्ष भयो।
14-15। तपाईँ सानै हुँदा चाहिँ बाबा मम्मी चाहिँ इन्डिया जानुभएको थियो।
हजुर।
कहिलेकाहीँ फोन सम्पर्क हुँदैन?
नै हुँदैन।
ठिक छ, हामी बहिनीलाई भावुक बनाउन चाहिँ चाहँदैनौँ। हामीले बहिनीको त्यो मिठो गीत तपाईँलाई सुनाउने प्रयत्न गरिरहेका छौँ। ठिक छ, फेरि अर्को गीत सुनाइदिनुहोस् है।
सोच्थेँ मैले मै जस्तो सामान्य, चोखो माया गर्दा नि नजान्ने, तिमी जस्तो धोकेबाजलाई देख्न नपरोस्, हाम्रो माया जस्तो सामान्य चोखो माया गर्दा नि नजान्ने, तिमी जस्तो धोकेबाजलाई देख्न नपरोस्। हाम्रो माया इतिहासमै लेखाउन मन थियो सानो, अब त तिम्रो नाम कतै कालो अक्षरले लेख्न नपरोस्। हाम्रो माया इतिहासमै लेखाउन मन थियो सानो, अब त तिम्रो नाम कतै कालो अक्षरले लेख्न नपरोस्। हजुर, यति नै।
पक्कै पनि दर्शक महानुभावहरू, एउटा पहराको बिचमा फुलेको फुल, जुन फुल सङ्घर्ष गरेर आफ्नै बलबुतामा चाहिँ बाँचेको हुन्छ, त्यो फुल एकदमै राम्रो हुन्छ। आज त्यही फुल जुन अन्जली बहिनी एउटा गाउँमा बसेको बहिनी गाउँघरको चेली हुनुहुन्छ, तर मिठास त्यत्तिकै छ, दुःख त्यत्तिकै पाउनु भएको छ, तर पनि त्यो आवाज तपाईँले सुन्नु भएको छ। दर्शक महानुभावहरू, एउटा मान्छेलाई केही न केही एउटा प्रकृतिले दिएको हुन्छ, उहाँलाई चाहिँ दुःख होला हामी मान्छौँ, तर उहाँको स्वर एकदमै मिठो छ, जुन अर्घाखाँचीमै एकदमै यस्तो प्रकारको स्वर तपाईँले देखिसक्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ त? सबैजनाले बिग्रेको ठाउँलाई चाहिँ यहाँनिर चाहिँ बिग्रेको छ भनेर कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। म भन्न चाहन्छु बहिनीले एकदमै मिठो गीत चाहिँ गाउनुहुन्छ र यतिन्जेलसम्म हेरेर बस्ने दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
सबैजनाहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, मिठो चाहिँ गीत गाउनुहुन्छ, एकदमै मिठो छ आवाज। अझै कोसिस गर्ने पर्ने कुनै ठाउँ होलान्, तर कोसिस गर्दै जानुहोला। म तपाईँलाई त्यो सफलताको शुभकामना पनि दिन चाहन्छु। ठिक छ, तपाईँले मिठो चाहिँ गीत चाहिँ गाउनुहुन्छ, तपाईँले स्टेज प्रोग्राममा गएर चाहिँ कहिले गाउने गर्नु भएको छ कि भएको छैन?
अब त्यस्तो त भएको छैन, स्कुलमा चाहिँ कार्यक्रममा भाग लिने गरेको छु।
स्कुलमा कार्यक्रममा चाहिँ भाग लिने गर्नुहुन्छ, गाउने चाहिँ गर्नुहुन्छ।
हजुर,
शिक्षक शिक्षिकाहरूले चाहिँ तपाईँको गीत सुनिसकेपछि के भन्नुहुन्छ त?
उहाँहरूले राम्रै प्रतिक्रिया दिनुहुन्छ।
राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन?
हजुर,
तपाईँको भविष्यको लक्ष्य तथा योजना के छ? यही गीत सङ्गीतमै लाग्ने छ कि या त अन्य मैले होइन अन्य केही गर्छु भन्ने छ?
अब यसैमा लाग्ने।
गीत सङ्गीतमै लाग्ने अनि गीत गाउने चाहिँ सोच चाहिँ छ होइन?
हजुर,
ठिक छ, फेरि अर्को एउटा गीत जाओस् है।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा
एकदमै मिठो गीत चाहिँ गाइदिनु भयो। जुन तपाईँले गीत गाउनुभयो यो गीत कसको थियो?
शान्तिश्री परियारको।
शान्तिश्री परियारले चाहिँ गाएको गीत चाहिँ गाइदिनु भएको छ होइन।
हजुर।
एकदमै पनि दर्शक महानुभावहरू, एकदमै मिठो गीत तपाईँले सुन्नुभएको छ, एकदमै गुन्जमान आवाज, एकदमै मिठो गीत चाहिँ गाइदिनु भएको छ। र त्यसै गरी तपाईँले चाहिँ गीत चाहिँ गाउनुहुन्छ, गीत गाइराख्दै गर्दा चाहिँ कुन कुन कलाकारको गीत चाहिँ बढी चाहिँ सुन्ने गर्नुहुन्छ तपाईँले?
बढी त अब त्यही शान्तिश्री परियारको अनि विष्णु माझीको।
विष्णु माझीको।
हजुर, खेम सेन्चुरी दाजुको सुन्छु।
ठिक छ, तपाईँले खेम सेन्चुरी दाजुको चाहिँ गीत चाहिँ सुन्छु भन्नुभयो होइन।
हजुर,
एउटा खेम सेन्चुरी दाजुको एउटा गीत सुन्न सक्छौँ हामीले?
हस् हुन्छ।
ठिक छ,
सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नहाँसी। सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नहाँसी। आसी म क्यारी हाँसुला निर्माया तिमी नहाँसी। हजुर, यति नै।
एकदमै मिठो गीत चाहिँ गाइदिनु भएको छ। जाँदा जाँदै म बहिनीलाई एउटा प्रश्न चाहिँ गर्छु, गर्न सक्छु नि प्रश्न है?
हजुर, गर्नु त पर्यो।
ठिक छ, जसले चाहिँ तपाईँलाई चाहिँ एकदमै सङ्घर्ष गरेर पाल्नु भएको छ, तपाईँलाई मात्र होइन दुई दुईवटा चाहिँ छोराको छोरीलाई चाहिँ पाल्नु भएको छ होइन, त्यो आमाको लागि, हजुरआमाको लागि त केही गरेर देखाउन मन छ होला नि तपाईँलाई है?
हजुर छ, उहाँलाई खुसी भएको देख्न चाहन्छु।
उहाँलाई चाहिँ खुसी बनाउने चाहिँ मन चाहिँ छ है।
हजुर,
ठिक छ, तपाईँको यो भिडियो आयो भने मेरो नातिनीले यस्तो मिठो गीत गायो भनेर कति धेरै खुसी हुनुहुन्छ होला आमा है?
धेरै हुनुहुन्छ।
ठिक छ, एकदमै सङ्घर्ष गर्नुहोस्, सङ्घर्षको फल मिठो हुन्छ होइन। ठिक छ, फेरि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। तपाईँका धेरै प्रतिभालाई हाम्रो दर्शक श्रोतामा सुनाउने मन थियो, तर समय सन्दर्भले गर्दा छुटिनै पर्छ। त्योभन्दा पहिला, छुटिनुभन्दा पहिला चाहिँ एउटा फेरि मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा भएर जानुपर्ने हुन्छ र सुरु गरिदिनुहोस्।
आफ्नै सम्झी तन दिए मन दिए, दुनियाँलाई दुनियाँलाई मेरै हो भन्दिए, दियौ आँसु तिमीले जुनी जुनी रुन पुग्ने भो। हिजो रुँदै साथ माग्यौ बस्न दिए दिलैमा, आखिर आज यही मेरो मुटु दुख्ने भो। आफ्नै सम्झी तन दिए मन दिए, दुनियाँलाई दुनियाँलाई मेरै हो भन्दिए, दियौ आँसु तिमीले जुनी जुनी रुन पुग्ने भो। हिजो रुँदै साथ माग्यौ बस्न दिए दिलैमा, आखिर आज यही मेरो मुटु दुख्ने भो। हिजो रुँदै साथ माग्यौ बस्न दिए दिलैमा, आखिर आज यही मेरो मुटु दुख्ने भो।
हजुर, यति नै।
दर्शक महानुभावहरू, यतिन्जेल बहिनीको आवाज सुन्नुभयो त ठिक छ, आवाज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी कमेन्टको आधारमा अन्य भिडियोहरू पनि बनाउनेछौँ। अन्जली बहिनीको यति मात्र होइन, धेरैभन्दा धेरै प्रतिभाहरू हामी तपाईँको माझमा लिनेछौँ, धेरै कुराहरू तपाईँको माझमा लिनेछौँ, दुःख सुखको कुराहरू हामी तपाईँको माझमा लिनेछौँ। आज हामी अन्जली बहिनीलाई चाहिँ भेट्नको लागि सन्धिखर्क बजारदेखि हामी यहाँसम्म आएका छौँ। बहिनीसँग मिठा मिठा कुराकानी पनि गऱ्यौँ। बहिनीसँग धेरै लामो समय बसेर कुराकानी गर्ने, बहिनीको प्रतिभा लिने मन थियो, तर समय सन्दर्भले गर्दा छुट्टिनै परेको छ, छुट्टिनै पर्छ। ठिक छ, राम्रो गर्दै जानुहोला। यतिन्जेलसम्म समय दिनुभयो, त्योभन्दा पहिला चाहिँ तपाईँको प्रतिभालाई चाहिँ हामीले चाहिँ लिइरहेको छ। हाम्रो मिडिया सँगसँगै हेरेर बस्ने दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा चाहिँ भनिदिनुहोस्।
राम्रो नराम्रो भए पनि जस्तो भए पनि प्रतिक्रिया दिइराख्नु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।